कसैको उक्सावटमा लागेर, कुनै पत्रकारको उक्सावटमा लागेर अब भाग्यमा न्यौपाने भन्ने मान्छेले खुलेरै भन्नुपर्दाखेरि उसैले मान्छे उकासेर पठाएर चाहिँ यो जेनजीहरूले यो तोड्ने काम गरे। अब यो तोड्ने काम गर्दाखेरि यहाँ हाम्रो गाउँमा आएको एउटा विकास, यो एउटा बिजनेस कम्प्लेक्स, यहाँ सबै कुराहरू भइसकेको थियो, यहाँ आय आर्जनको माध्यम पनि बनिसकेको थियो, यहाँ मान्छेहरू आइसकेका थिए, सधैँभरि चाहिँ के अरे मान्छेको भिड हुन्थ्यो। तर यो हाम्रो गाउँमा आएको विकासलाई चकनाचुर पारियो, तोडफोड गरियो र यहाँका मान्छेहरू एकदम नैराश्य भएका छन्। हाम्रो गाउँमा आएको विकास सबै सकियो भनेर भनेका छन्। त्यो दिनमा चाहिँ अलिकति मान्छेहरू पहिला सुरुमा आएका थिए, ती मान्छेहरूलाई अलिकति छेकथुन गरेको थियो भने अथवा चाहिँ भनसुन गरेको थियो भने लाग्थ्यो होला। तर ती पत्रकारहरूले, म नाम तोकेरै भन्छु, भाग्य न्यौपाने र के ढकाल, सुजन ढकाल, यी दुईजनाले चाहिँ गरेर मान्छेलाई चाहिँ यस्ता मुला भ्यू टावरहरू त्यस्ता देशमा भोलि कति बन्छन् कति बन्छन्, भक्ताउन देऊ तिमीहरू, अहिले मान्छे यहाँ 5000 6000 मान्छे आउँछन्, तिमीहरूले छेक्न सक्दैनौ, तिमीहरूलाई मार्छन् भनेर हामीहरूलाई यो छेकथुन गर्न दिएनन् र सबै चाहिँ के अरे चाहिँ चकनाचुर बनाइदिए। ओलीलाई जिताइयो भने, केपी ओलीलाई जिताइयो भने फेरि यो पुनर्निर्माण हुन्छ कि भन्ने आशमा र बिजनेस टावरभित्र के अरे मान्छे चढेर माथि तल तलमा चाहिँ हेर्न पुगिसकेका थिए, टिकट काटेर भित्र पस्थे, हेर्थे, सबैलाई सुविधा भएको थियो। अब यो कुराहरू चाहिँ सबै चकनाचुर भएर अहिले लथालिङ्ग भएको छ। अब यो के होला भन्ने कुरो नि म पनि अलमलमै छु। चुनावको सन्दर्भमा एकदम स्योर केपी ओली, केपी ओलीले जित्नुहुन्छ। यहाँ 20,000देखि माथि मत ल्याएर केपी ओलीले जित्नुहुन्छ। यहाँ कसैको कल्पनै छैन, यहाँ कसैको उक्साहटमा यहाँ देश बिगार्ने भन्दा देश बनाउनेलाई हामीले सम्झिनुपर्छ, देश बनाउने मान्छेलाई भोट दिनुपर्छ। यी कुराहरू सबै जनताले बुझेका छन् र अलिकति चाहिँ उक्सावटमा लागेर केही लाग्ने युवाहरू मात्रै छन्, त ती युवाहरूले चाहिँ कुरो बुझेका छैनन्, तर भोलि बिस्तारै बुझ्दै जालान्। बालेन शाह भनेको एउटा के भनौँ अब ऊ चाहिँ यहाँ विदेशीबाट सञ्चालित व्यक्ति हो। अब त्यो व्यक्तिले चाहिँ यहाँ के विकास गर्ला थाहा छँदैछ। काठमाडौँका चाहिँ के अरे चाहिँ सुकुम्बासी टोलहरू सबै भत्काइदिएर मान्छेहरूलाई एउटा मकै पोलेर खाने मान्छेहरू, मकै पोलेर व्यापार गर्ने मान्छेहरू, एउटा चटपटै बेच्ने मान्छेहरूलाई शुद्ध पनि केही राखेन। र
अब हामी यतिखेर चाहिँ दमक बिजनेस कम्प्लेक्स, अब यसलाई चाहिँ मान्छेहरूले भ्यु टावर पनि भन्ने गरेका छन्, तर बनाउन चाहिँ यो बहुप्रयोजनको बिजनेस कम्प्लेक्स भनेर बनाइएको यो कम्प्लेक्सको अगाडि छौँ। यो बनिसकेपछि यहाँको जनजीवनमा ठुलो प्रभाव पार्ने अपेक्षा राखिएको थियो, तर यो तोडफोड भएको छ होइन भदौ 23-24 को जेनजी आन्दोलनमा। अहिले यो टावरको बारेमा चाहिँ यहाँ स्थानीयहरूको जनजीवनमा यसले कस्तो प्रभाव पारेको छ र यो तोडफोड पछिको अवस्था के छ?
हजुर, भन्नुपर्दाखेरि यो भ्यु टावर, बिजनेस टावर भनेर हामीहरूले बिजनेस टावर भनेर हामी खुसी भएका थियौँ। जनजीवनहरू यहाँका मान्छेहरू सबै खुसी भएका थिए, यहाँको विकास, गाउँमा आएको विकास भनेका थिए, सबै राम्रो भइसकेको थियो। त्यस कारणले गर्दाखेरि यो भदौ 23-24 गतेको जनआन्दोलन, एउटा आन्दोलनले, जेनजीहरूको आन्दोलनले र कसैको उक्सावटमा लागेर, कुनै पत्रकारको उक्सावटमा लागेर अब भाग्यमा न्यौपाने भन्ने मान्छेले खुलेरै भन्नुपर्दाखेरि उसैले मान्छे उकासेर पठाएर चाहिँ यो जेनजीहरूले यो तोड्ने काम गरे। अब यो तोड्ने काम गर्दाखेरि यहाँ हाम्रो गाउँमा आएको एउटा विकास, यो एउटा बिजनेस कम्प्लेक्स, यहाँ सबै कुराहरू भइसकेको थियो, यहाँ आय आर्जनको माध्यम पनि बनिसकेको थियो, यहाँ मान्छेहरू आइसकेका थिए, सधैँभरि चाहिँ के अरे मान्छेको भिड हुन्थ्यो। तर यो हाम्रो गाउँमा आएको विकासलाई चकनाचुर पारियो, तोडफोड गरियो र यहाँका मान्छेहरू एकदम नैराश्य भएका छन्। हाम्रो गाउँमा आएको विकास सबै सकियो भनेर भनेका छन्। अब यसलाई कसरी मर्मत गर्ने हो, के गर्ने हो भन्ने कुराको चाहिँ एकदम थाहा छैन। अब यसमा बजेट के कस्तो आउँछ, यसमा चाहिँ अब फेरि पनि पुनः हामीले ओलीलाई जिताइयो भने, केपी ओलीलाई जिताइयो भने फेरि यो पुनर्निर्माण हुन्छ कि भन्ने आशमा छौँ।
अब तपाईँले भन्नुभयो त्यो दिन चाहिँ केही पत्रकारहरूको उक्साहटमा लागेर यो काम भयो भनेर, त्यो दिनको अलिकति सम्झौँ न, त्यो दिनको परिदृश्य कस्तो थियो, यहाँ भएको खास के थियो?
त्यो दिनमा चाहिँ अलिकति मान्छेहरू पहिला सुरुमा आएका थिए, ती मान्छेहरूलाई अलिकति छेकथुन गरेको थियो भने अथवा चाहिँ भनसुन गरेको थियो भने लाग्थ्यो होला। तर ती पत्रकारहरूले, म नाम तोकेरै भन्छु, भाग्य न्यौपाने र के ढकाल, सुजन ढकाल, यी दुईजनाले चाहिँ गरेर मान्छेलाई चाहिँ यस्ता मुला भ्यू टावरहरू त्यस्ता देशमा भोलि कति बन्छन् कति बन्छन्, भक्ताउन देऊ तिमीहरू, अहिले मान्छे यहाँ 5000 6000 मान्छे आउँछन्, तिमीहरूले छेक्न सक्दैनौ, तिमीहरूलाई मार्छन् भनेर हामीहरूलाई यो छेकथुन गर्न दिएनन् र सबै चाहिँ के अरे चाहिँ चकनाचुर बनाइदिए। अब यो मान्छेहरू यहाँका स्थानीयवासीहरू यहाँ जति कल्पना गरेका थिए, जति सोचेका थिए, जे हाम्रो गाउँको विकास भनेको थियो, यहाँ व्यापारीहरूले व्यापार गर्न थालिसकेका थिए, व्यापार चलेको थियो र बिजनेस टावरभित्र के अरे मान्छे चढेर माथि तल तलमा चाहिँ हेर्न पुगिसकेका थिए, टिकट काटेर भित्र पस्थे, हेर्थे, सबैलाई सुविधा भएको थियो। अब यो कुराहरू चाहिँ सबै चकनाचुर भएर अहिले लथालिङ्ग भएको छ। अब यो के होला भन्ने कुरो नि म पनि अलमलमै छु।
जस्तो ठुला विकसित देशहरूमा अब संसारले चिन्ने भनेको दुबईको बुर्ज खलिफा छ। यस्ता अग्ला संरचनाहरू चाहिँ त्यहाँसँगै व्यवसाय हुने, रोजगारी सिर्जना हुने, त्यहाँबाट आय आर्जन हुने, ठुलो एकदमै आर्थिक दृष्टिले पनि यो एकदमै लाभदायक हुन्छ। तर हाम्रोमा चाहिँ बन्दै गरेको एउटा संरचना पनि ध्वस्त पारियो। स्थानीयहरूलाई चाहिँ यसको अब कस्तो प्रभाव पर्ला?
स्थानीयहरूले एकदम नैराश्य भएका छन्, नराम्रो प्रभाव परेको छ। अब हाम्रो गाउँमा आएको एउटा विकास, एउटा संरचना पनि ध्वस्त पारिएको छ। यो संरचना यसरी ध्वस्त भयो भने हामीहरूले कसरी गर्छौँ, के गर्छौँ, हाम्रो गाउँको विकासलाई किन यसो गरियो भनेर एकदम मान्छेहरू निराश भएका छन्। र पाएको रोजगारी पाएका मान्छेहरू पनि अहिले रोजगार नभएर उनीहरू बिजोग भइरहेछ। हामीहरूले रोजगारी पाएका थियौँ, हामीले यहाँ रोजगार पाएर चाहिँ हामीहरूलाई आय आर्जन पनि भएको थियो, हाम्रो जीविकोपार्जन पनि भएको थियो। अहिले जीविकोपार्जनको माध्यम पनि टुटाइएको छ र हामीहरू एकदम निराश छौँ भनेर भनिरहेका छन्।
यो टावरको बारेमा चाहिँ मान्छेले धेरै नबुझेको देखिन्छ क्या। जस्तो सामान्य भ्यू टावर भनेको अग्लो ठाउँमा चढेर हेर्नको लागि मात्रै भन्ने बुझिन्छ, तर यसको मकसद मुख्य उद्देश्य त यहाँ मल्टिपल बिजनेसहरू गर्न मिल्ने गरी बनाइएको थियो। अब तपाईँहरूले अहिले अनौपचारिक कुराकानीको सिलसिलामा पनि भन्नुभयो यहाँ IT college चलाउनको लागि तयारी भइरहेको थियो भनेर, त्यो अलिकति बताइदिनु न।
यहाँ IT college चलाउन र यहाँ हस्पिटल पनि ल्याउने र अनि ब्याङ्कहरू पनि ल्याउने भनेर यहाँ भइसकेको थियो। सबै योजनाहरू प्रदेश सरकारले गरिसकेको थियो। हुँदा हुँदै पनि अहिले चाहिँ अब सरकार पनि ढल्यो र सरकार ढले बित्तिकै चाहिँ के अरे चाहिँ प्रदेशले गर्ने कामहरू पनि सबै रोका भयो र नगरपालिकाले गर्ने कामहरू पनि सबै रोका भयो। अब किन भनेदेखि नगरपालिकाले त्यहाँ दिने कर्मचारीले पैसा दिएर होला गऱ्यो भने म तिमीहरूलाई कोही तलबबाट कट्टा गर्छु भनेर चाहिँ यहाँ गरिदियो। त्यस कारणले गर्दा यहाँ भएका कर्मचारीहरू पनि हट्नु पर्यो, कर्मचारीहरू पनि छैनन् र अहिले उनीहरूको जीवन उपार्जनको लागि समस्या पनि एकदम गाह्रै भएको छ। किनभने उनीहरूले यहाँ हिजो जागिर पाएका थिए, काम पाएका थिए, अनि उनीहरूको आफ्नो परिवार धान्ने माध्यम भएको थियो, त्यो पनि टुटाइएको छ। यो के का लागि टुटाइयो? यो कसको? यो केपी ओलीको मात्रै होइन, यो सबै राष्ट्रको सम्पत्ति हो। राष्ट्रको सम्पत्तिमा तोडफोड गरेर उनीहरूलाई के फाइदा भयो, त्यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्छ।
अब यो प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि बनाइएको योजना हो, केपी शर्मा ओलीकै भिजनमा यो बनेको हो होइन। अब फेरि पनि अहिले हामी चुनावको एकदमै निकट छौँ। केपी शर्मा ओली फेरि पनि तपाईँहरूको क्षेत्रमा उम्मेदवार बनेर आउनुभएको छ। अब यो भ्यू टावरलाई पुनः मर्मत गर्न पर्ने कुराहरू छ, झापामा उहाँले गरेका निकै कामहरू छन्, अरू थप कामहरू पनि गर्नुपर्नेछ। चुनावको सन्दर्भमा चाहिँ अब केपी ओलीसँग बालेन शाहको प्रतिस्पर्धा भनिन्छ, अरू थुप्रै उम्मेदवार हुनुहुन्छ। चुनावको सन्दर्भमा चाहिँ के छ क्षेत्र नम्बर 5 मा अहिले?
चुनावको सन्दर्भमा एकदम सियर केपी ओलीले जित्नुहुन्छ। यहाँ 20,000देखि माथि मत ल्याएर केपी ओलीले जित्नुहुन्छ। यहाँ कसैको कल्पनै छैन, यहाँ कसैको उक्साहटमा यहाँ देश बिगार्ने भन्दा देश बनाउनेलाई हामीले सम्झिनुपर्छ, देश बनाउने मान्छेलाई भोट दिनुपर्छ। यी कुराहरू सबै जनताले बुझेका छन् र अलिकति चाहिँ उक्सावटमा लागेर केही लाग्ने युवाहरू मात्रै छन्, त ती युवाहरूले चाहिँ कुरो बुझेका छैनन्, तर भोलि बिस्तारै बुझ्दै जालान्। बालेन शाह भनेको एउटा के भनौँ अब ऊ चाहिँ यहाँ विदेशीबाट सञ्चालित व्यक्ति हो। अब त्यो व्यक्तिले चाहिँ यहाँ के विकास गर्ला थाहा छँदैछ। काठमाडौँका चाहिँ के अरे चाहिँ सुकुम्बासी टोलहरू सबै भत्काइदिएर मान्छेहरूलाई एउटा मकै पोलेर खाने मान्छेहरू, मकै पोलेर व्यापार गर्ने मान्छेहरू, एउटा चटपटै बेच्ने मान्छेहरूलाई शुद्ध पनि केही राखेन र उसका पनि खत्तम बनाएको छ। देखिदेखिकन पनि यहाँ पनि त्यही हालत हुन्छ, सुकुम्बासीको त्यही हालत हुन्छ, व्यापारीहरूको त्यही हालत हुन्छ। त्यो कुरा चाहिँ अब भोग्नु नपरोस्, त्यो कुराहरू बुझेर हामीहरूले एकदम निष्फिक्रीका साथ केपी ओलीलाई भोटमा जिताउनुपर्छ भन्ने कुरा हो।
तर घन्टीलाई भोट माग्नेहरू त बालेन शाहले चुनाव जितिसके भने जसरी प्रस्तुत भएका छन् नि त सामाजिक सञ्जालतिर।
अब त्यो भ्रम हुन्छ, मान्छेहरूले गर्न पाउँछन्, त्यो यसरी गर्न पाउँछन्। गर्न पाएको भन्दैमा अब सामाजिक सञ्जालमा भनेको भरमै मात्रै जित्दैन।
जित्ने चाहिँ केपी ओलीले हो, चुनाव।
जित्ने चाहिँ केपी ओलीले नै हो। केपी ओलीले 20,000भन्दा माथि मत ल्याएर जित्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.